वैदेशिक रोजगारमा सबभन्दा भाषा भाषण कस्तो मिठो छ, फ्रि भिसा फ्रि टिकट, हेर्नुहोस् है, भन्दा त असाध्यै राम्रो हो। अब यो कुरो फ्रि भिसा फ्रि टिकटलाई कसरी व्यवस्थित गर्ने? अब मैले अहिले यो भर्खरै फ्रि भिसा फ्रि टिकट लागू क्यान्सिल गरिदिने हो भने सायद अब हुन त पत्रकार साथीहरूले त सहयोग गर्नु होला, बाहिरी चाहिने भनौँ न अहिले त विभिन्न स्यालहरू छन्, बस्न खान दिँदैन होला होइन। भन्न खोजेको के भन्दाखेरि त्यसलाई पनि अब तर फ्रि भिसा फ्री टिकटमा केही साथीहरू गएको पनि होला, तर त्यो सम्भावना छैन। अब सर्भिस चार्ज बाबत 10,000 भनिएको छ, अघि नै सचिवज्यूले भने जस्तै सर्भिस चार्ज 10,000मा जाने श्रमिक पनि ठगिएको छ, उसले 10,000मा जान पाएको छैन, राज्यले लिनुपर्ने कर पनि लिन पाएको छैन, किन भन्दा 10,000को भन्दा बढी तिरिएको छैन। सबैभन्दा टाउको दुखाइ अघि कसले भन्नुभएको थियो 100जना पठायो भने 5 करोड कमाउँछ भनेर, अनि त्यो 100जनाको यहाँ त कानुनी रूपमा त 10,000ले त 100जनाको 10 लाख भयो होइन, 10 लाख भयो, पैसा 5 करोड कमाएको छ। हेर्नुहोस् है, कालो मनी कालो कालो पैसा भएको छ क्या, अनि उनीहरूलाई पैसा जोगाउन नि गाह्रो भएको छ। हेर्नुहोस् त, सबै त सरकार ठगिएको छ, जाने श्रमिक ठगिएको छ, र मेन पावर व्यवसायीले पैसा लुकाउन सकेका छैनन्। भन्न खोज्दाखेरि फेरि अहिले फेरि मैले त्यो एकदम खुल्ला गर्न लाग्छु भन्न खोजेँ, मेरो भनाइ यस्ता यस्ता सुझावहरू सचिवज्यूको र मौकामा आएको छ, यसलाई उचित तपाईँहरू जस्तै साथीहरूसँग विभिन्न सङ्घ संस्थासँग छलफल गरेर हामी यस विषयमा पनि केही न केही निर्णय गर्दैछौँ। कानुनले हामी ठोक्छौँ, ठोक्ने कुरामा सचिवज्यू र म हामी तयार छौँ। र यो बिचमा यो हाम्रो अर्जुन दृष्टि यानि कि हाम्रो पहिलो प्राथमिकता के हुन्छ भन्दा श्रमिकहरूको हकहित, श्रमिकहरूले दुःख पाउनु भएन, ठगिनु भएन भन्ने कुरामा हाम्रो पहिलो अर्जुन दृष्टि छ। त्यस कारणले गर्दाखेरि अहिले पनि मेरो टेबलमा, सचिवज्यूको टेबलमा ठगिएका मुद्दाहरू फेरि यो अदालत पुनरावेदन पनि हेर्नुपर्ने रहेछ मन्त्रीको रूपमा। त्यस कारणले गर्दाखेरि मैले चाहिँ नि पहिलो प्राथमिकता, पहिलो अर्जुन दृष्टि ठगिएका पीडितहरूको कुरा नसुनिकन मैले केही पनि मुद्दा छिन्दैन। यो कुरामा तपाईँहरू क्लियर हुनुहोस्। मलाई जत्रो सुकै हुन त अघि हाम्रो नेपाल सरले पनि अरू साथीहरूले पनि उठाउनु भयो होइन, पीडित हुन्छन्, ठगिन्छन्, अनि माथि माथिको फोर्स आएपछि छुट्छ भन्ने तपाईँहरूको यो पुरानो अनुभव हो। तर किसान श्रेष्ठ आइसकेपछि त्यो अनुभव गर्न पाउनुहुन्न। यो कुरोमा तपाईँहरू क्लियर हुनुहोस्। मलाई जत्रो प्रेसर आओस्, जे आओस्, पीडितलाई न्याय दिलाउने कुरोमा मन्त्रालय विभाग कटिबद्ध छ। यदि त्यस्तो गर्न सकिएन भने, कुनै विभागले कुनै शाखाले गर्न सकेन भने त्यस्तो माफी मन्त्रालयबाट हामी मन्त्री र सचिवको तर्फबाट त्यस्तो माफी हुँदैन।